होला भनेर भने मान्छे आज लगेर चाहिँ नि होल्डिङ सेन्टर भनेको त्यहाँ चाहिँ नि थुनवाला राखे जस्तो गरेर होइन, कसैलाई भेट्न नदिने, के मानवाधिकार छैन? आज 30वटा भन्दा बढी सुत्केरीहरू छन् अरे, बच्चाहरू, तिनीहरूको हालत के होला? भनेपछि यो मजाक गर्ने कुरो होइन नि त। मेरो भनाइ के भन्दाखेरि सरकारले व्यवस्थापन गर्नुपर्छ। त्यो हिसाबले त हेर्ने भने 40 लाखभन्दा बढी मान्छे सुकुम्बासी छन्। 2 करोड 90 लाखमा 1 करोड 60 लाख युवा जति सबै बाहिर, 40 लाख जति मान्छे जम्मै सुकुम्बासी, अरू 85% मान्छेका घर जग्गा जमिन जम्मै ब्याङ्कमा लघुवित्त र सहकारीमा छन्। त्यो भोलि तिर्न नसकेर यो बजार झन् बिग्रेपछि यसको जिम्मेवारी कसले लिन्छ? कसले लिन्छ यसको जिम्मेवारी? सबै सुकुम्बासी हुँदैछन् यहाँ।
तपाईँले यो भन्दै गर्दा मैले काठमाडौँका स्टुडियोले हिजो मात्र बताएको एउटा तथ्याङ्क बताउन चाहेँ। 20,000 जना बसोबास गर्दै गरेको ठाउँ हटाइएको हो, तर 1,000 जना मात्र सम्पर्कमा आउनुभयो, अरू सम्पर्कमै आउनु भएन भन्ने छ।
त्यो गलत कुरा हो। अस्ति आएका थिए 4000 जना। सिडिओ त उनीहरूकै भाषा बोल्ने हो नि त। सिडिओ कसको भाषा बोल्छ भन्दा बालेन सरकारको। बालेन सरकारले कसको भाषा बोल्नु हुँदैछ तपाईँहरूले बुझ्नु भएको छ? तपाईँको बालेन सरकार बनेको महिना दिन भएको छैन, अमेरिकाको दबदबा हेर्नुभयो? चिनका बोर्डर तेरिका राति राति गएर भेटेका छन्, तपाईँले देख्नुभयो?
उहाँले भेट्नै चाहनु भएन।
नभेटेको?
डोनाल्ड ट्रम्पका दूत आएको विषयलाई के भन्नुहुन्छ तपाईँले?
त्यो तपाईँको चाहिँ चाइनामा गएर माउन्ट एभरेस्टको फेदमा गएर ड्रोन उडाउनु पर्ने काम के थियो? कसले स्वीकृति दियो त? कसले स्वीकृति दियो? यहाँ लडाइँ कसले निम्त्याउँदैछ? त्यतिकै मैले भने हो, सर्वोच्च अदालत र सिंहदरबारमा त्यतिकै आगो लागेको छैन, यो कुरा बुझ्नुहोस्।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चाइना जाँदाखेरि तत्कालीन मेयर बालेन्द्र शाह हालका सम्माननीय प्रधानमन्त्रीले लिपुलेखको बारेमा पनि कुरा गरेर आउनु होला है भन्नुभएको थियो। अहिले बालेन्द्र शाहकै पालामा लिपुलेख मिसिएको छ, के भन्नुहुन्छ यो विषयमा?
भोलिदेखि जुन 4 भोलि होइन, भोलिदेखि मानव सरोवर जाने बाटो खुल्दैछ, इन्डिया र चाइनाले मिलाएर खोल्दैछन्।
हजुर,
त नेपाली सेना त्यहाँ जानु नि, त्यो आफ्नो भूमि फिर्ता ल्याउनु पर्दैन? ग्रेटर नेपालको नक्सा लगाएको होइन बालेनजीले? त्यो ग्रेटर मेयर हुँदाखेरि त्यो भूमि किन फिर्ता ल्याउँदैनन्?
मेयर हुँदाखेरि
ल्याउनु पर्यो नि। अनि नेपाली सेना आज सुकुम्बासी बस्तीमा हुनुपर्ने कि लिपुलेख कालापानीमा हुनुपर्ने? नेपाली सेना, नेपाली सेना कहाँ हुनुपर्ने ल भन्नुहोस् त? ल बालेन कहाँ हुनुपर्ने?
सीमामा हुनु पर्यो।
आज लिपुलेखमा हुनुपर्ने। बालेन सुकुम्बासीमा होइन, आज डोजर लिएर बालेन लिपुलेख र कालापानीमा हुनुपर्थ्यो। किन हुन सक्दैन? किन हुन सक्दैनन्? भनेपछि गरिब सर्वहारा वर्गलाई जसरी रुवाएको छ नि बालेनजीले, आँसु लाग्छ यिनलाई। यो कुरा बुझ्नु। हेर्नुहोस्, तपाईँ भूमिविहीन हुनुभयो भने तपाईँ जाने कहाँ? अर्काको प्राइभेट जग्गामा दिँदैन, जानुपर्ने त्यही खोलाको डिलमा त हो।
सुकुम्बासीलाई कोठा पनि दिएनन् के?
सुकुम्बासी कोठा पनि दिएन अहिले भाडामा।
कोठा पनि दिएन भाडामा।
प्रहरी रिपोर्ट चाहिन्छ अरे अहिले कोठामा बस्नुको लागि।
अब हो भनेपछि काठमाडौँ काठमाडौँ खाली गर्ने हो। काठमाडौँ त एलिट र धनीहरूको मात्रै सहर हुने भयो। भनेपछि यी गरिब गएपछि नि यहाँको व्यापार चल्छ। अब अहिले तपाईँहरू यत्रो पत्रकार हुनुहुन्छ, गएर रिपोर्टिङ गर्नुहोस् त, न्यु रोडमा बोनी हुन्छ कि हुँदैन? अहिले अर्को कुरा, नयाँ कुरा आयो, यिनीहरू मिडिया ट्रायल गर्ने 2000 जना मान्छे मुख छाड्ने राखेको छ यिनीहरूले। उनीहरूको काम खालि मुख छाड्ने र लेख्ने मात्रै। मैले अस्ति भन्न, एल्गोरिदम र सोसियल मिडिया कब्जा गरेर फाँसीवाद लादिँदैछ, यहाँ बोल्न दिँदैन। बोल्यो कि आमा चकारी गाली आउँछ, आमा चकारी बोल्नु कि नबोल्नु भएका छन् मान्छे। अब अहिले घर कसले बनाइदिएको? बालेनले बनाइदिएको हो? सरकारले बनाइदिएको हो?
तपाईँ यहाँ आउँदै गर्दाखेरि अहिले 8 तले घर भत्किँदैछ त्यहाँ,
होइन, त्यो घरलाई एकछिन त्यो भत्काउनु भन्दा सरकारले कब्जा गरेर त्यसमा कुनै अफिस राखेको भए हुन्थ्यो नि त, हुन्थ्यो नि त। त्यो एउटा सिर्जनात्मक काम हो नि त, भत्काउनु भन्दा। भत्काउनु सिर्जनात्मक काम होइन। तपाईँले बुझ्नु न, त्यसमा कुनै अफिस राखेको भए हुन्थ्यो कि हुँदैन थियो? भत्काएर के गर्ने?
तर त्यसरी कब्जा गरेर बसेका रहेछन् भन्न खोजेँ।
भत्काउनु होइन त, बसे त अनि जो जग्गा
कुनै कुनै एउटा पार्टीसँग आबद्ध रहेछन्, कुनै पार्टीको फन्डिङ गर्ने रहेछन्।
ए बाबा, अनि उसैको खनालको पनि त आयो त
हर्क साम्पाङ त फेरि विरोध गरिरहनु भएको छ फेरि।
होइन, उसैको पार्टीको केपी खनालको पनि त आयो त, ऊ पनि सुकुम्बासीमै रहेछ त।
केपी खनाल पनि सुकुम्बासी
तपाईँलाई अर्को कुरो विधेयक पास भयो, भयभरको पैसा जति खाने यिनीहरू, सहकारीको पैसा खाने, अनि सरकारको ढिकुटीबाट हामीले बिहानदेखि बेलुकासम्म खाइ नखाइ गरेर हामीले ट्याक्स तिरेको पैसा यिनीहरूले पैसा बुझाउने। ल त पैसा बुझाउ त।
दाइ, राजसभाका सांसद, युवा सांसद केपी खनालले सुकुम्बासी बस्ती भनौँ न त्यो ऐलानी जग्गामा घर बनाउनु भएको रहेछ, भाइरल छ अहिले। उहाँले प्रतिक्रिया दिनुभएको छ, यो मेरो बुवा आमाको कमाइले बनाएको घर हो, म भत्काउन दिन्न भनेर। के छ
उहाँ सामाजिक अभियन्ता पनि हो।
हो, उहाँ सामाजिक अभियन्ता हुँदै बालेनको किचन क्याबिनेटको मान्छे हो नि त, हो।
हजुर, नजिकको मान्छे
भनेपछि उहाँको चाहिँ भत्काउन नदिने, उहाँको भत्किनु नहुने, उहाँ चाहिँ सुकुम्बासी नहुने, उहाँको बुवा आमाले कमाएर बनाएको अरे।
भनेपछि अरूले पनि त मकै बेचेर, सागको मुठो बेचेर, बाटामा सर्ट बेचेर, मोजा बेचेर कमाएको थियो होला नि त। त्यसरी भत्काइदिनुहुन्छ? भत्काइदिनुहुन्छ? घर भनेको सपना हो, जोसुकैको सुकुम्बासीमा होस्, सरकारी जग्गामा होस्, मेरो छैन भएन भने मैले जाने भनेको सरकारी जग्गामा, नेपालै मेरो। कस्तो खालको कुरो गरेँ मैले?
सुकुम्बासी पनि नेपालका नागरिक हुनु होइन त दाइ?
हो, नेपालको नागरिक हुन् नि। आज तिब्बतियनले बास पाउने, यहाँ रोहिंगीयाले बास पाउने, हिजो भुटानीले बास पाउने, यहाँ घर बनाएर राख्यो, आज नेपालीले बास नपाउने?
अब यो भन्दै गर्दा आरोप लाग्छ क्या तपाईँले सुकुम्बासी उचालेर राजनीति गर्न खोजेको
तर तपाईँले पहिले भने जस्तै
मैले राजनीति सुकुम्बासी उचालेर सुरु गरेको थिएँ।
भनेर आरोप लाग्छ,
राजालाई बोकेर लगेर, राजालाई लिएर गएर पानसमा दियो बालेर तस्करहरूको फोटो सार्वजनिक गरेर भ्रष्टाचारहरूको उदाङ्गो बनाएर मैले गरेको थियो। मैले यिनीहरूको जस्तो सुकुम्बासी खेदेर सुकुम्बासी बनाएर देखाएर राजनीति गरेको होइन। अब आजदेखि सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, सुकुम्बासी, मजदुर, किसान सबैको पक्षमा दुर्गा प्रसाई लड्छ, लड्छ।
के गर्नुहुन्छ?
अब योजना बनाउँछौँ हामी, लड्छौँ, सक्छौ भने मलाई पक्रेर लैजाऊ, मलाई पक्रेर लैजाऊ न, म तयार छु त।
हामीले उहाँ अमेरिकाबाट म भुटनिस हो, भुटनिस नेपाली हो, तर पनि म दुर्गा प्रसाईको समर्थन हो।
दाइ, यो दाइ सुन्नु न, सरकारले चाहिँ यो सबै देशको राजदूतहरूलाई फिर्ता बोलाएर, सबै देशको राजदूतहरूलाई फिर्ता बोलाइसक्यो।
र उहाँ अमेरिकाबाट आएको उहाँलाई समर्थन।
अब खुल्ला आह्वान मार्फत, दरखास्त मार्फत राजदूतहरू नियुक्त गर्ने भनेको छ, के भन्नुहुन्छ यो विषयलाई?
होइन, जे बाटबाट गरे पनि अब भोलि यो सरकार ढलेपछि अर्काले बोलाउँछ, किन जानु त्यो 3-3 महिनामा चेन्ज हुनलाई?
पिटिआईको सरकार कसले ढलाउँछ?
किन तपाईँ यो सरकार हेर्दै जानुहोस्, 6 महिना, 6 महिना हेर्दै जानुहोस्।
केही समय
जहाँ आर्मी निस्क्यो नि सुकुम्बासीको उसमा, लिपुलेकमा पुग्नुपर्ने आर्मी ब्याकबाट त आर्मीले चलाएको रहेछ नि देश। सैनिक शासन रहेछ कि रहन्छ?
अघोषित
आज
समानान्तर सरकार।
सैन्य शासन हो दाइ, यो अघोषित सैनिक शासन।
कोही बोल्ने? म अहिले पनि भन्छु अघोषित सैनिक शासन हो। म अहिले पनि भन्छु, हिजो त्यो जुन पुलिसले जति मात्रै काम सेनाले गरिदिएको थियो भने नि आज सिंहदरबारदेखि सर्वोच्च सबै जोगिन्थ्यो, हो कि होइन?
सही हो।
आज अनि त्यहाँबाट यो स्थिति ल्याउनलाई गरिब खेद्नलाई रहेछ नि त। र नेपाली सेनाले के बुझ्नुपर्छ भने नि, अन्तिम भनेको सेना हो, सेना भनेको विश्वास हो। तपाईँहरूमाथि जनताले धावा बोल्यो भने नि यो देश रहँदैन।